Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, पक्कै पनि टाइटल हेरेर पनि तपाईँले गेस गरिसक्नुभयो आज के को विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु भनेर। सो साथीहरू, यो भिडियो चाहिँ जो चाहिँ हाम्रो इन्डियन आर्मीमा सर्भिस गर्नुभएका सम्पूर्ण हाम्रा भूतपूर्व सैनिक र नेपाली गोर्खा सैनिकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा नयाँ जानकारी लिएर आएको छु। त्यो जानकारी चाहिँ एसिपी अथवा एमएससिपी ऱ्याङ्कको जो बेनिफिट्सहरू पाउँदै हुनुहुन्छ त्यो उहाँहरूको लागि चाहिँ अहिले जुन नयाँ नियम लागू भएको छ साथीहरू, हैन, तब मात्र यो बेनिफिटको फाइदा उठाउन सकिन्छ भन्ने चाहिँ मैले एउटा जानकारी दिन खोजेको छु। यो चाहिँ एमएससिपी नायक, एसिपी नायक, एसिपी हवलदार, एमएससिपी हवलदार, एसिपी नायब सुबेदार, एसिपी एमएससिपी नायब सुबेदारको जुन पे र पेन्सनको बारेमा जुन नयाँ अपडेट आएको छ, यसको बारेमा के गर्ने के नगर्ने, यसको फाइदा लिनुको लागि र के के डकुमेन्ट्सहरू जरुरत पर्छ यसको फाइदा लिनका लागि, र एमएससिपी कहिले रोकिन्छ, कुन समयमा कस्तो अवस्थामा चाहिँ रोकिन्छ र सम्पूर्ण अपडेट म दिनेछु, जानकारी दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला। र एमएससिपीबाट चाहिँ हुने नोक्सानबाट बच्नुको लागि चाहिँ के कारबाही गर्नुपर्छ त्यो पनि म तपाईँहरूलाई बताउने छु है गाइस। यो एमएससिपीको नयाँ रुल्सको बारेमा चाहिँ हैन, इन्टिग्रेटेड हेडक्वार्टर अफ एमओडी यानि कि Integrated Headquarter of Ministry of Defence Adjutant General ब्रान्चले चाहिँ लेटर जारी गरेको थियो। यो लेटर चाहिँ 20 मे 2025 मा जारी गरेको छ। यो लेटर चाहिँ स्क्रिनमा नि म देख्न सक्नुहुन्छ हैन, एमओडीले जारी गरेको लेटर हो हैन। फेरि झुट बोले यसले अफवाह फैलायो भन्नु होला हैन। कतिपय यहाँ यस्तो पनि छ, हाम्रा नेपाली गोर्खाली दाजुभाइहरू नै यस्तो हुनुहुन्छ क्या हैन, कतिपय राम्रो पनि हुनुहुन्छ, यस्तो बात छैन। तर एउटा कुरा भन्न चाहन्छु, इन्डियन आर्मी जो रिटायर पर्सन मात्र मेरो भ्युवर्सहरू छैन, 100% स्योर। मेरो भ्युवर्स नेपालमा बस्नुभएका सम्पूर्ण दाजुभाइ, इन्डियामा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, प्लस युकेमा बस्नुभएका हाम्रा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। सो सोच्नु होला यसलाई के अरे, यसको सब्सक्राइबर घटाइदिएर होइन, यसले अफवाह फैलायो भनेर अनसब्सक्राइब गरेर केही पनि फरक पर्नेवाला छैन मलाई होइन। सो विशेष गरी फौजीभन्दा सिभिलियन मेरो सब्सक्राइबरहरू ज्यादा छ, यो पनि म ग्यारेन्टी दिन चाहन्छु। सो हुनेवाला केही पनि छैन। तपाईँहरूलाई मन पर्दैन मेरो भिडियो भने तपाईँहरू अहिले नै फटाफट उठेर हिँड्न सक्नुहुन्छ र मेरो भिडियो स्किप गरेर तपाईँहरूले ब्याक गरेर तपाईँहरूले नहेर्नु पनि होला होइन। जसलाई मन पर्दैन त्यो मान्छेहरूलाई भन्दैछु, जसलाई मेरो भिडियो मन पर्दैन। मैले पहिला पनि भनेको थिएँ होइन, कतिपय कमेन्टहरू यस्तो पनि आएछन् होइन, के भनौँ अब, जवाब फर्काउँ कि नफर्काउँ कि, फर्काएर पनि हुनेवाला त केही पनि छैन होइन। र त्यही हो, तपाईँहरूलाई मन पर्दैन मेरो सब्सक्राइब पनि गर्नु जरुरी छैन, नगर्नुहोस् तपाईँहरूले। मेरो तपाईँहरू एकजना, 100जना, 500जना, 1000जना होला, ल अनसब्सक्राइब गरिदिनुहोस्, केही पनि फरक पर्नेवाला छैन। र एउटा कुरा, सब्सक्राइबरले भ्युज आउने पनि होइन, यो कुरा पनि म भन्न चाहन्छु है। र जो पनि हुनुहुन्छ होइन, मेरो भिडियोलाई मन पराइदिनुहुन्छ र तपाईँहरूले मलाई मन पराएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र एकदम पोजिटिभ कमेन्ट पनि आइराखेको हुन्छ होइन। सो म पनि त भगवान् त होइन नि त होइन, अब मैले पनि धेरै जानकारी इकट्ठा गरेर होइन, मैले पनि पढेर होइन, धेरै कुराहरू अध्ययन गरेर म पनि बनाउने कोसिस गर्छु। हुन त मेरो सुरुवाती चरण हो होइन, म त्यति साह्रो ठुलो युट्युबर पनि होइन, ठुलो कोही न्युज च्यानल पनि होइन, तपाईँलाई थाहा छ 10-11 हजार सब्सक्राइबर छ होइन। त्यसले गर्दाखेरि कोसिस गरिरहेको छु राम्रो राम्रो कुराहरू तपाईँहरूलाई जानकारी दिनका लागि। सो होइन, जसले पनि मन पराइदिनु भएको छ होइन, धेरै धेरै धन्यवाद। र यो अलिकति टपिकभन्दा बाहिर गइहाल्यो क्या, मैले त्यो पछिल्लो भिडियोमा झसङ्ग मेरो मस्तिष्कमा आयो क्या यो कुराहरू। म भिडियो बनाउँछु भन्ने चाहिँ सोचेको थिएँ, तर यहीँ भनिहालेँ। सो ओके, अहिले जाउँ टपिकतिर है, एसिपी अथवा एमएससिपीको है। मैले भने इन्टिग्रेटेड हेडक्वार्टर अफ एमओडी।
मिनिस्ट्री अफ डिफेन्सले चाहिँ जो एडजुटेन्ट जनरल ब्रान्च छ उसले चाहिँ एउटा लेटर जारी गरेको छ। यो लेटर चाहिँ 20 मे 2025 को, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, चित्त बुझ्दैन नि यो लेटर हो कि होइन भनेर है यहाँ स्क्रिनमा। र यसमा चाहिँ सबै कुराहरू के गर्ने के नगर्ने, एमएसिपी को जुन फाइदा लिनका लागि के गर्नुपर्छ सबै दिएको छ। म त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु यहाँ। यो चाहिँ लेटर चाहिँ हैन सबै हेडक्वार्टर कमान्ड्समा, अल हेडक्वार्टर कमान्ड्स र अल रेकर्ड अफिसहरूमा चाहिँ सर्कुलर गरिसकेको छ यो चाहिँ है। र एमएसिपी 6 सिपिसी देखि सुरु भएको थियो है यो एमएसिपी। त्योभन्दा 6 सिपिसी 6 पे कमिसनभन्दा अगाडि चाहिँ एसिपी हवलदार, एसिपी नायक र एसिपी नायब सुबेदार भन्ने चाहिँ चलन थियो। तर जबदेखि यो 6 पे कमिसन सुरु भयो त्यो चाहिँ त्यहाँदेखि चाहिँ एमएसिपी सुरु भएको है यो चाहिँ। र एसिपी चाहिँ हर 10-10 सालको रेन्ज सर्भिसमा चाहिँ दिइन्थ्यो है। र यो एमएसिपी चाहिँ अहिले भएर 8-8 सालको सर्भिसमा दिइन्छ। एक्जाम्पलको लागि 8 साल सर्भिसभित्र कोही पनि नायक प्रमोटेड भएन, नायक भएन भने त्यो जो सर्भिङ पर्सनलाई चाहिँ सिपाही नै छ भने एसिपी एमएसिपी नायक दिइन्छ साथीहरू है। र जसको सर्भिस 16 साल कम्प्लिट हुन्छ र 16 सालभन्दा मुनिको जुन सर्भिसमा चाहिँ हवलदार प्रमोसन भएको छैन भने त्यस्ता मान्छेलाई पनि यसमा एमएसिपी हवलदार बनाइन्छ। र जसको सर्भिस 24 साल कम्प्लिट भइसक्यो र उसले नायब सुबेदार प्रमोसन लगाएको छैन भने त्यो मान्छेलाई पनि के हो, एमएसिपी नायब सुबेदार दिने चलन छ। यो जुन 6 सिपिसीदेखि चाहिँ एमएसिपी सुरु भयो यसरी चाहिँ साथीहरू। र यदि यो बिचमा कोही जवान पहिले नै प्रमोसन भएमा या एमएसिपी को फाइदा चाहिँ लिन सक्दैन, अघि नै मैले भने त्योभन्दा अगाडि नै एसिपी नायक जुन 8 साल 16 साल र 24 सालको जुन ड्युरेसन बनाएको छ त्योभन्दा अगाडि नै के हो यो प्रमोसन नायक हवलदार र नायब सुबेदार भइसक्यो भने यसको फाइदा चाहिँ हुनेवाला छैन। जो चाहिँ सिपाही नै हुनुहुन्छ हैन या राइफलम्यान हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ फाइदामन्द छ है फेरि साथीहरू। अर्को कुरा चाहिँ के छ भने साथीहरू, अर्को कुरा यसको फाइदा लिन के गर्ने र के नगर्ने अब है म यो पनि बताउँछु। यदि एमएसिपी को फाइदा लिने हो भने चाहिँ है अहिले हर चिजमा विलिङ र अनविलिङको जुन फर्महरू बनाएको छ जुन अफिसतिर हैन, जो चाहिँ सम्बन्धित निकायतिर, यसमा चाहिँ क्लास हो या क्याडर हो या प्रमोसन हो, यो चाहिँ जसले अनविलिङ गरेको छ उसले चाहिँ बिल्कुलै यसको बेनिफिट लागू छैन, यो लेटरले त्यही भनेको छ है। र जुन अनविलिङ लागू छैन नेक्स्ट एमएसिपी पनि जुन उसलाई जस्तै कि अनविलिङ गरेको छ भने एमएसिपी को बेनिफिट पेन्सन जाँदाखेरि उसलाई दिइँदैन, दिइने छैन भनेर एमओडीले लेटर जारी गरेको छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने जसले अनविलिङ गरेको छ उसले फेरि विलिङ कुनै पनि समयमा गर्न सक्छ। यो पनि एउटा अफर भन्नाले एउटा मौका दिइएको छ हैन, यो लेटरमा लेखिएको छ। जसले अनविलिङ गरेको थियो उसले फेरि पछि विलिङ गर्न चाहन्छ भने कुनै पनि समयमा उसले विलिङ गर्न सक्छ प्रमोसन या क्याडरको लागि है। प्रमोसन क्याडरहरू उसले अनविलिङ गरेको छ, पछि अनविलिङ गर्दाखेरि के भयो, उसले एमएसिपी नपाउने भयो, तर पछि फेरि उसको दिमागमा आयो कि मैले गर्नुपर्छ एमएसिपी को फाइदा लिनका लागि हो भने उसले फेरि जुनसुकै समयमा पनि उसले विलिङ गर्न सक्छ। र तर ध्यान दिनुपर्ने कुरा के छ भने जुन चाहिँ जतिखेर जो अनविलिङ सुरुमा गरेको थियो र फेरि पछाडि एक साल बादमा चाहिँ विलिङ गर्छु भन्दाखेरि चाहिँ त्यो विलिङ र अनविलिङ बिचको जुन ग्यापको समय छ त्यसको चाहिँ फेरि त्यो एमएसिपीमा गनिँदैन है, एमएसिपी दिइँदैन त्यसको ड्युरेसनको चाहिँ। यो पनि ख्याल गर्नुपर्ने कुरा छ। अर्को कुरा, जो पनि पहिला पेन्सन जान्थ्यो भने के हुन्थ्यो, उहाँहरूको पे एन्ड एलाउन्सेसहरू चाहिँ रिकभरी गरिदिन्थ्यो क्या। रिकभरी मतलब काटिदिन्थ्यो पेन्सन जाने समयमा, जुन पेन्सन ड्रिलमा हुँदा होस् या त रेकर्डमा हुँदाखेरि होस् है। र यो कुरा के हो, रेकर्डलाई थाहा हुन्थेन क्या, रेकर्डलाई थाहा हुन्थेन र एमएसिपीको फाइदा दिन्थ्यो र यतिकै होइन रेकर्डलाई दिइपठाउँदा एमएसिपीको फाइदा र पे स्केल बढ्थ्यो होइन उहाँहरूको।
जब पेन्सन जाँदा चाहिँ रेकर्डमा पछि हैन जुन चाहिँ थाहा हुन्थ्यो त्यतिखेर चाहिँ रिकभरी गरिदिन्छ ठ्याक्कै हैन। त्यो डकुमेन्टेसन पनि सायद कम्प्लिट नभएर होला पहिला पहिला हैन, डकुमेन्टेसनको पनि अलिकति प्रब्लम हुन्थ्यो, सो रेकर्डलाई थाहा हुन्थेन। तर एमएसिपीको जुन फाइदा लिनेले चाहिँ लिएको लिएकै हुन्थ्यो, तर अचानक पेन्सन गयो भने पेन्सन जाँदाखेरि काटिन्थ्यो। र त्यो समयमा चाहिँ के छ, अहिले चाहिँ रेकर्डले त्यो कुरा सबै त्यहाँ अफिस त्यो कम्प्युटरमा सबै निक्लिन्छ, उसको प्रोफाइलदेखि लिएर बायोडाटा सबैदेखि लिएर त्योदेखि फेरि अगर त्यस्तो एमएसिपीको जुन क्याडरहरू प्रमोसन क्याडरहरू गरेको छैन, छोडेको अनविलिङ गरेको छ भने सबै रिकभरी गरिदिन्थ्यो है। जसले गर्दाखेरि जवानहरूलाई के हुन्थ्यो, धेरै नोक्सान हुन्थ्यो पेन्सन जाँदाखेरि। अब कसैको 2 लाख, 3 लाख, 1.5 लाख हैन, 4 लाख, 5 लाख काटिदिन्थ्यो होला हैन। तब त अब नोक्सान त नोक्सानै हुने हो पेन्सन जाने बेलामा हैन। त्यस्तो हुँदाखेरि यसबाट चाहिँ अब बच्नका लागि हैन, नकाटोस् हैन, रिकभरी नहोस् भन्नका खातिर चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हैन यो लेटरमा जारी गरेको छ। अर्को कुरा विलिङ र अनविलिङको लागि चाहिँ दुवैको लागि सर्टिफिकेट तयार गरेको छ, बनाएको छ हैन। जो सर्टिफिकेट चाहिँ एपेन्डिक्स बी सर्टिफिकेट भनिन्छ, जो चाहिँ भर्नुपर्ने हुन्छ। र जो यो चाहिँ विलिङको लागि है एपेन्डिक्स बी सर्टिफिकेट भर्नुपर्ने हुन्छ, त्यसमा हैन तपाईको सबै जो पनि फर्म फिलअप गर्नुपर्ने हुन्छ। र अनविलिङ गरेपछि चाहिँ फेरि विलिङ गर्ने हो भने त्यसको लागि फेरि अर्कै फर्म फर्मेट भरेको बनाएको छ, त्यो भर्नुपर्ने हुन्छ। त्यो चाहिँ एपेन्डिक्स सी भनिन्छ साथीहरू, त्यो भर्नुपर्ने हुन्छ। तब फेरि तपाईँको यो अनुसार फेरि भरिसकेपछि तपाईँको 2 या 3 महिनाभित्र पार्ट टु अर्डर गराइहाल्नुपर्ने हुन्छ। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा है, तब मात्र तपाईँले एमएसिपीको हकदार हुनुहुन्छ। र यो सबै कुरा हैन जुन चाहिँ पार्ट टु अर्डर हुन्छ र पार्ट टु अर्डर हुँदैन भने फेरि तपाईँको बेनिफिट हुँदैन है। तपाईँले फेरि यो एउटै कुरा यहाँ इम्पोर्टेन्ट के छ भने ध्यान दिनुपर्ने चाहिँ एमएसिपी या एसिपी हवलदार या नायब सुबेदार या त हैन नायकको एमएसिपी फाइदा लिनुपर्ने हुन्छ। तपाईँले कुनै पनि क्याडर र प्रमोसनहरू अनविलिङ गरेको हुनु भएन। यदि अनविलिङ गरेर पनि तपाईँले फेरि त्यो बेनिफिट लिँदै हुनुहुन्छ भने तपाईँ पेन्सन जाँदाखेरि जरुर रेकर्डले चाहिँ काटिदिनेछ। यसले गर्दाखेरि यो कुरा तपाईँहरूले ध्यानमा राख्नुहोला। र जब कि तपाईँहरू यो विलिङ अनविलिङ गरिसकेपछि तपाईँको सबै डकुमेन्टेसन गरिसकेपछि तपाईँहरूले पार्ट टु अर्डर गराउन भने नभुल्नुहोला। तपाईँहरूले टाइम टाइममा सोधपुछ अफिसमा गर्नुहोला। यति नै थियो साथीहरू है। र यो चाहिँ खास गरी यो लेटर भर्खरै नयाँ लेटर हो जारी भएको, त्यसले गर्दाखेरि कतिपयलाई थाहा नहुन सक्छ हैन। थाहा हुनेलाई त थाहा भइहाल्यो र नहुनेलाई पनि यो एउटा जानकारी हुनेछ साथीहरू भन्दै यति नै थियो भिडियो। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। हस्त, तपाईँको दिन शुभ बितोस्। जय नेपाल, जय।